3 दिन सम्म स्वर्ग र नरकको यात्रा, पर्मेस्वरको एउटा अचम्मको काम।
चाहिँ मेरो प्रार्थनामै देखेको हो र मेरो आत्माले उहाँलाई देखे, प्रार्थनामै देखे। त्यस पछाडि फेरि प्रार्थना गरिरहेका थियौँ।
प्रभु येशूको जिउँदो उपस्थिति।
हामी उसको रुममा गएको त त्यहाँनिर अलिक डिफ्रेन्ट कुराहरू केही कुराहरू हुँदै रहेछ। अनि उसले चाहिँ पुरा दुष्टलाई हकारिराखेको, शक्तिशाली येशू ख्रिस्टको नाममा निक्लेर जा त दुष्ट, अमेलता।
पिताले चाहिँ हाम्रो जीवनबाट चाहिँ सधैँ चाहिँ आराधना चाहनु हुँदो रहेछ, असल आराधना भनौँ न होइन, त्यस्तो आराधना।
ख्रिस्टमा विश्वास गर्ने र नगर्नेहरूको लागि सत्य गहबाइ। झापा जिल्ला दमक निवासी राधिका बराइली घिमिरेलाई 2076 वैशाख 28 गते शनिबारदेखि 30 गते सोमबारसम्म प्रभु येशू स्वयंले स्वर्ग र नरकको आत्मामा यात्रा गराउनु भएको एउटा सत्य गहबाइ। धेरै मानिसलाई यस्ता कुरामा विश्वास नलागे पनि परमेश्वरले यस्तै अचम्मको काम गर्नुभएको छ। तर बाइबलमा यसरी दर्शन पाएका धेरै उदाहरणहरू छन्। यो नेपालको लागि नौलो भए पनि बाइबलीय सत्यता हो। आउनुहोस्, पर्मेस्वरको महान काम कसरी भयो उहाँबाटै सुनौँ।
जय मसीह सबैजनालाई। म मनुका बराइली, राधिका बराइलीको बहिनी। अनि जुन राधिकालाई चाहिँ 3 दिनको लागि परमेश्वरले चाहिँ आत्मामा, उसको आत्मामा उठाएर लानुभयो। अनि उसलाई विभिन्न स्वर्गीय र नर्कको दर्शन देखाउँछु भन्नुभएको थियो, अनि देखाउनु भयो। अनि त्यो कुरा चाहिँ उसले सेयर गरेको थियो। अनि त्यो भिडियोहरू चाहिँ फेसबुकमा, युट्युबमा हालिएको थियो। अनि त्यहाँनिर जति धेरैजना जसले हेर्नुभयो, सुन्नुभयो, अनि तपाईँहरूले चाहिँ एकदमै धेरै त्यो दिन के भएको थियो त्यो दिनहरूमा, अनि हामी अझै धेरै जान्न चाहन्छौँ, अझै धेरै बुझ्न चाहन्छौँ, अझै धेरै कुन कुन कुराहरू देखाउनु भयो, के के कुराहरू बोल्नुभयो भनेर चाहिँ तपाईँहरूलाई एकदमै क्युरियस हुनुभएको। अनि हामीले चाहिँ त्यो कुराहरू थाहा गऱ्यौँ। अनि त्यस कारणले हामीले यो भिडियो बनाएका छौँ। त्यो दिनहरूमा चाहिँ के के कसरी कसरी भएको थियो अनि कुन कुन कुराहरू बोल्नुभयो भनेर उसले भन्नको निम्ति। अनि त्यो दिनमा चाहिँ अनि के भयो भने के अरे शुक्रबारको दिन थियो। शुक्रबारको दिन चाहिँ ऊ चाहिँ बिहिबार नै यहीँनिर हामीसँगै बस्छ। अनि ऊ बिहिबारको दिन चाहिँ उसको शुक्रबारको दिन छुट्टी हुन्छ। अनि बिहिबारको बेलुका ऊ चाहिँ उता घर जान्छ। अनि शुक्रबारभरि घर बसेर अनि शनिबारको बिहान आउँछ। तर त्यो दिन चाहिँ के भयो भने शुक्रबार नै दिउँसो 1-2 बजीतिर ऊ फर्केर आयो। अनि अलिकति मुड अफ भए जस्तो टाइपको देखिरहेको थियो। अनि तर हामीले अब सोधिहालेनौँ के भयो भनेर। अनि तर उनीहरूको चाहिँ उता त्यतिकै बसिराख्यो। अनि त्यो हुँदै हुँदै अनि भरे 8 बजीदेखि 10 बजीसम्म हामी जहिले पनि घरमा प्रार्थना गर्छौँ हामी फ्यामिली। अनि 8 बजीदेखि 10 बजीसम्म प्रार्थना गर्ने टाइममा उसले त्यो दिन हामीसँग प्रार्थना नगरेर चाहिँ ऊ एक्लै उसकै रुममा एक्लै प्रार्थना गरिबसेको थियो। अनि हामी पनि हामी आफै प्रार्थना, हामी आमा र म प्रार्थना गर्दै थियौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि एक्कासी एकछिनमा त ठुलो ठुलो आवाजले उसले एकदमै ठुलो ठुलो चिच्याएको आवाजहरू उसले एकदमै चिच्याउन थाल्यो। अनि छिमेकीहरूलाई डिस्टर्ब हुन्छ, अलिक सानो प्रार्थना गर्न, अलिक सानो बोल्न भन्नको लागि चाहिँ अनि हामी उसको रुममा गएको त त्यहाँनिर अलिक डिफ्रेन्ट कुराहरू केही कुराहरू हुँदै रहेछ। अनि उसले चाहिँ पुरा दुष्टलाई हकारिराखेको, शक्तिशाली येशू ख्रिस्टको नाममा निक्लेर जा त दुष्ट, अमेलता ल्याउने दुष्ट, अनि बिराम ल्याउने दुष्ट, त्यस्तो तरिकाले उसले पुरा गाली गरिरहेको थियो। अनि डिफ्रेन्ट उसको आवाज नै डिफ्रेन्ट, उसको एकदम त्यसरी ठुल्ठुलो प्रार्थना गर्ने त्यस्तो खालको नै होइन, तर त्यतिखेर उसको भोइस नै एकदम उसको त्यो प्रार्थना गर्ने उयो नै डिफ्रेन्ट थियो। अनि केही कुराहरू चाहिँ हुँदै रहेछ, सायद केही कुराहरू हुँदैछ भनेर अनि हामीले पनि उसलाई सानो नभन्न भनेर हामीले चाहिँ झ्यालडोकाहरू ताकि डिस्टर्ब नहोस् भनेर झ्यालडोकाहरू हामीले थुनिदियौँ। अनि उसलाई हामीले यत्तिकै हामी।
वरिपरि प्रार्थना गर्न थाल्यौँ, अन्य भाषाहरूमा बोल्न थाल्यौँ। अनि अन्य भाषामा एकदमै धेरै प्रार्थना गरेर उसलाई सपोर्ट गर्न थाल्यौँ। हुँदै गर्दाखेरि चाहिँ दुष्ट चाहिँ बोल्न थाल्यो ऊबाटै, अनि म तँलाई छोडेर जाँदिनँ, किनभने तँहरूलाई म पत्याउँदिनँ भनेर दुष्टले चाहिँ अब त्यसरी भन्दै गरेको। अनि भन्दै गर्दाखेरि चाहिँ अनि कति धेरै हामीले प्रार्थना गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। अनि हामीलाई चाहिँ थाहा भयो कि त्यो दुष्टले चाहिँ हामीलाई अल्मल्याउन खोज्दैछ, तिमीहरूलाई म पत्याउँदिनँ, म अर्कै को को पास्टर जुन चाहिँ यहाँ हाम्रो हामी दमकको, अनि दमकको होइन कहाँ कहाँ काठमाडौँदेखि टाढा टाढा बस्नुहुन्छ, अनि हो पास्टरहरू आउनुभयो भने मात्रै म निक्लेर जान्छु, नत्र म निक्लिँदिनँ भन्दै भन्यो। अनि यसो हामीले थाहा पायौँ कि त्यसले चाहिँ हामीलाई अल्मल्याउनको लागि, यत्तिकै हामीलाई अल्मल्याउनको लागि डिस्टर्ब, ताकि ऊ चाहिँ बाँच्नको लागि चाहिँ उसले फेरि पनि राधिकाको जीवनमा काम गर्नको निम्ति त्यसरी हामीले सेन्स गऱ्यौँ। अनि हुँदै गर्दाखेरि चाहिँ अनि हामीले प्रार्थना गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। अनि येशू ख्रीष्टको रगतको शक्तिमा, शक्तिशाली येशूको नाममा त दुष्ट निक्लेर जानैपर्छ भनेर हामीले अलरेडी प्रार्थना गर्दै थियौँ। अनि उसले पनि प्रार्थना गरे। अनि फाइनली चाहिँ कस्तो 2-3 घन्टा पछाडि प्रार्थना गर्दा अनि येशू ख्रीष्टको शक्तिशाली नाममा, येशू ख्रीष्टको आलो रगतमा त दुष्टलाई चोबल्छु, तँलाई टुक्रा टुक्रा पार्छु भनेर जब येशू ख्रीष्टको रगतको शक्तिमा अनि येशू ख्रीष्टको रगतमा तँलाई म चोबल्छु भनेर उसले भन्दै गर्दाखेरि चाहिँ त्यो दुष्ट चाहिँ उसले अनि उसले भनेको अनि हामीले चाहिँ थाहा पाएको कि दुष्ट चाहिँ काल्लिँदै गयो, चिच्याउँदै गयो, यति धेरै काल्लिँदैछ, यति धेरै चिच्याउँदैछ, त्यो चाहिँ गयो भनेर उसले चाहिँ एकदम सेलिब्रेट गरेको जस्तो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ फेरि बमिट, उसले यति धेरै बमिट गर्यो कि अनि त्यो बमिट गरिसके पछाडि एकदमै ऊ चाहिँ उसको एकदम रोग बिरामहरू, खुट्टा दुख्ने, यति आधी पाटो चाहिँ पुरै केले थिचे जस्तो लाग्छ भनेर पहिल्यैदेखि कति धेरै हस्पिटलहरू गइरहेको थियौँ, ऊ गइरहेको थियो। अनि कति हस्पिटलहरूले पनि नभएको, तर त्यो चाहिँ पुरै मेरो यो शरीरको उयो चाहिँ सबै निको भयो। अनि यो रोग बिरामहरू त त्यो दुष्ट आत्माले पो ल्याउँदो रहेछ त, अबुई कति धेरै निको भयो भन्दै थियो भन्दै थियो। तर भन्दा भन्दै अनि पवित्र आत्मा आउनुभयो भनेर यति धेरै ऊ आनन्दित खुसी एकदम सेलिब्रेट गरिन्छ नि, ऊ एकदमै खुसीले। अब हामी सबैजनाले ऊ आँखा बन्द गरेर प्रार्थना गरिरहेको, हामी अलिक टाढा टाढै थियौँ, तैपनि आएर चाहिँ उसले हामीलाई हग गरेर अब यस्तो शक्तिशाली प्रभुले काम गर्नुभयो, विजय अनि छुटकारा हामीलाई दिनुभयो। अनि फेरि हाम्रो जीवनबाट त 100 भन्दा धेरैजना मानिसहरू चाहिँ अहिले नै राइट now चाहिँ यो हामीले जसै प्रार्थना गर्दैछौँ अन्य भाषाहरूमा यसरी हामी बोलेको बोलेको छौँ, 100 भन्दा धेरै मान्छेहरू चाहिँ निको भयो भनेर ऊ चाहिँ यति धेरै यति धेरै आनन्दित, यति धेरै खुसी भएर उफ्रेर कराएर आँखा बन्द छ होइन। अनि त्यसो गरी अनि गर्दै गर्दाखेरि फेरि एकछिन अनि हामीले के के भयो भनेर जान्न मन लागेर होइन, अनि एकछिन हामीले आँखा खोल्यौँ। अनि उसले पनि एकछिन आँखा खोली अनि खोल्दै गर्दाखेरि चाहिँ यस्तो यस्तो भयो भनेर जुन भएको कुराहरू फेरि पनि उसले भन्यो। अनि ल फेरि पनि हामी प्रार्थना गरौँ, प्रभुले शक्तिशाली काम गर्नुहुन्छ भनेर फेरि हामी प्रार्थनामा बस्यौँ। अनि प्रार्थनामा बस्दै गर्दाखेरि चाहिँ उसको अन्य भाषाको लागि प्रार्थना त गरेको, तर अन्य भाषा पुरै चाहिँ आइसकेको थिएन, एउटा अब यस्तै र र र यस्तो टाइपकोहरू मात्रै आइरहेको थियो। तर जसै हामी प्रार्थना गर्न थाल्यौँ, ऊ चाहिँ पुरै अन्य भाषाहरूमा चाहिँ यति धेरै प्रार्थना गर्न थाल्यो। अनि उसले चाहिँ पवित्र आत्मा चाहिँ आउनुभएको उसले चाहिँ पुरा आत्मामा देखेछ अनि भन्यो पवित्र आत्मा चाहिँ आउनुभयो। अनि यहाँ हाम्रो वरिपरि चाहिँ यति धेरै स्वर्गदूतहरू रहेछ, उसको आत्माको आँखा चाहिँ खुलिएछ। अनि स्वर्गदूतहरू चाहिँ यति धेरै हाम्रो वरिपरि यति लाखौँ करोडौँ स्वर्गदूतहरू। अनि हाम्रो त्यो भित्ता भित्तामा चाहिँ परमेश्वरको के अरे आँखा, अनि त्यो पर्दाको फुल फुलहरूमा चाहिँ परमेश्वरलाई चाहिँ ऊ प्रभु चाहिँ यतै हाम्रो वरिपरि हामीसँग चाहिँ सधैँभरि हुनुहुँदो रहेछ भनेर उसले त्यसरी भन्दै थियो। पवित्र आत्मा आउनुभयो, म मेरो हृदयभित्र नि पवित्र आत्मा आउनुभयो भनेर ऊ खुसी हुँदै गर्दाखेरि चाहिँ नि उसले फेरि परमेश्वर पिताको त्यो प्रेम अब कस्तो उयो देख्यो त्यो त थाहा छैन, उसले नै अहिले भन्छ। अनि परमेश्वर पितालाई उसले देखेछ कि अनि प्रभुको प्रेमलाई उसले अब सायद चेन्ज गरो या त देखेछ। अनि प्रभुको त्यो प्रेम चाहिँ यति धेरै, प्रभु चाहिँ यति धेरै प्रेमिलो हुनुहुँदो रहेछ, जुन प्रेमलाई चाहिँ उसले भन्दैछ हामी सुन्दैछौँ। अनि जुन प्रेम चाहिँ संसारका मानिसहरूले, हामी मानिसहरूले चाहिँ कति प्रेम गर्छौँ त मुखले त भन्छौँ, तर त्यो प्रेमलाई चाहिँ अझै पनि त्यो प्रेमको गहिराइलाई चाहिँ हामीले अझै पनि कति नबुझिरहेको रहेछौँ। प्रभु चाहिँ यति धेरै हामीलाई प्रेम गर्नुहुँदो रहेछ, यति धेरै हामीलाई प्रेम गर्नुहुँदो रहेछ कि ओ भनेर चाहिँ त्यो प्रेमलाई चाहिँ त्यो प्रेमिलो परमेश्वरलाई चाहिँ देखेर यति धेरै रुयो, यस्तो धेरै रुयो कि। अनि हुँदै गर्दाखेरि अनि फेरि एकछिनमा त प्रभुले त मलाई त अब लान्छु भन्नुहुन्छ त भनेर भन्दै भन्यो। अनि उसलाई चाहिँ एक्कासी हल्का डर लागेछ। अनि फेरि लान्छु भन्दै गर्दा, छोरी म तिमीलाई लान्छु, तिम्रो बोली चाहिँ केही दिनको लागि बन्द हुँदैछ भन्दै गर्दा ऊ चाहिँ फेरि डर भएर चाहिँ उसलाई उयो भयो। अनि फेरि उसले आँखा खोलेर परमेश्वर पिताले त मलाई त लान्छु भन्नुहुन्छ त के भन्न खोज्नु भएको, म त हल्का डर लाग्यो भन्दै उसले भन्न थाल्यो। अनि मैले भने हाम्रो परमेश्वर पिता चाहिँ महान हुनुहुन्छ, परमेश्वर पिता चाहिँ भलो हुनुहुन्छ, उहाँले कहिले पनि आफ्नो त्यति धेरै प्रेम गर्नुहुन्छ भने उहाँले चाहिँ केही न केही कारण होला, लान्छुको मतलब बा एक दुई दिन लान्छु केही कुरा देखाउनको लागि लान्छु भन्नुभएको हो कि लु फेरि प्रार्थना गरौँ अनि मजाले सोध्न के भन्नुभएको भनेर मैले भनेँ। अनि ल हुन्छ भनेर अनि हामी फेरि पनि हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीरमा येशू ख्रीष्टको रगत लगाउँछौँ भनेर चाहिँ अनि हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेर फेरि पनि प्रभु बोल्न थाल्नुभयो, छोरी तिम्रो बोली चाहिँ 3 दिनको लागि बन्द हुँदैछ, अनि म तिमीलाई चाहिँ 3 दिनको लागि स्वर्गीय अनि नर्क देखाउनको लागि लाँदैछु भनेर भन्नुभयो भनेर उसले भन्दैछ। अनि हामी चाहिँ सुन्दैछौँ, आमा र म, अनि हामी मात्रै थियौँ। अनि त्यहाँदेखि त्यसो भन्नुभयो। अनि ओहो त्यो त एकदमै राम्रो कुरा हो। अनि प्रभु मैले भने, प्रभु म तयार छु भन्। अनि त्यहाँदेखि म तयार छु, तपाईँले जस्तो इच्छा गर्नुहुन्छ त्यस्तै पुरा गर्नुहोस्, म तयार छु प्रभु भनेर भन् भनेर अनि मैले भने। आमाले नि त्यसरी भन्नुभयो। अनि उसले नि अनि त्यहाँदेखि हुन्छ प्रभु, तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै गर्न म तयार छु, त्यस्तै गर्नुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। 3 दिनको लागि कसरी लानुहुन्छ कि मलाई केही पनि थाहा छैन, तर तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस् भनेर उसले अनि त्यसरी प्रार्थना गरे पछाडि उसलाई कुन कुन लुगाहरू लाउनु, अब तिमी रेडी होव, सफा होव, अनि त्यहाँदेखि तिमी तयार होव, तिमी चाहिँ भोलि ठ्याक्कै 7:30 बजी म तिमीलाई लिन आउँछु, अनि तिमी रेडी भएर बस्नु, अनि धरमपुरको त्यहाँ ज्योति झुन्ड छ अनि त्यो चर्चमा चाहिँ तिमी गएर बस्नुपर्छ भन्दै प्रभुले भन्नुभयो। अनि त्यहाँदेखि मैले अलरेडी नै उता भेनाहरूलाई यस्तो यस्तो हुँदैछ भनेर सुरु नै त्यो जब 8 बजी पछाडि नै भेनाहरूलाई सबैजनालाई वहाँनिर मैले इन्फर्म गरिसकेको थिएँ। अनि भेनाहरू चाहिँ वहीँ धरमपुरको ज्योति झुन्ड उहाँहरूकै उयो चर्च हो, अनि उहाँहरू सबैजनालाई मैले इन्फर्म गरिसकेको थिएँ। अनि तपाईँहरू चाहिँ आउनुपर्छ, यस्तो यस्तो हुँदैछ भनेर नै मैले अलरेडी भनिसकेको थिएँ। अनि उहाँहरू चाहिँ अनि फेरि उसले फेरि राधिकालाई चाहिँ प्रभुले उहाँको दर्शनहरू पनि दिँदै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ एकदम कन्फ्युज भइरहेको, जाने कि नजाने, कसो गर्ने, अनि यत्रो रात परिसक्यो, किनभने त्यतिखेर चाहिँ 11, 12, 12:30 यस्तै कति भइसकेको थियो। अनि उहाँहरू चाहिँ एकदम अब कसरी जाने, अनि उयो कुनै भेहिकल्सहरू अब उयोहरू छैन, गाडीहरू छैन, कसरी जाने भनेर उहाँहरू चाहिँ फेरि डिस्कस गर्न थाल्नुभएछ, अलिकति ढिलो गर्न थाल्नुभएछ। अनि राधिकाले चाहिँ त्यो कुराहरू सबै देखेर उहाँहरू त एकदम डराइराख्नु भएको छ, कसरी आउने यसरी भनेर उसले नि हामीलाई भनिराखेको थियो। राधिकाले उसलाई चाहिँ प्रभुले देख्न दिइराख्नु भएको रहेछ, अनि देख्न दिइराख्नु भएको थियो। अनि तर पनि मैले भेनालाई चाहिँ, भेना जतिसुकै जेसुकै होस् तपाईँहरू चाहिँ आउनै पर्छ, अनि अहिले अनि त्यहाँदेखि हामी सल्लाह गर्ने, किनभने भोलि 7:30 बजी चाहिँ लिन आउँछु भनेको मतलब चाहिँ हामी त अलरेडी अलिक सुरुदेखि नै तयारी हुनुपर्ने हुन्छ। अनि मलाई चाहिँ यस्तो भयो कि भरे हामी सुत्यौँ भने चाहिँ भरे त्यो समयहरू कट्ने पो हो कि भन्ने जस्तो लागेर कुनै पनि कुराहरूमा हामी हेलचेक्राइ गर्नु हुँदैन भनेर चाहिँ मैले भेनाहरूलाई सबैलाई भनेँ। अनि उहाँहरू चाहिँ एकदमै सबै कुराहरू उहाँहरूले चाहिँ गाडीहरू मिलाउनु भएछ। अनि त्यहाँनिर सबै दाजु भेना दिदीहरू सबैजना उहाँहरू चाहिँ इभन त्यहाँको त्यो मण्डलीको, हाम्रो मण्डलीको डिकन उहाँ एल्डर उहाँहरू पनि आउनुभयो।
डिकन, एल्डर।
अनि आएर अनि उहाँहरू चाहिँ के गर्ने त अब होइन, 7:30 बजी प्रभुले भन्नुभएको छ भनेर अनि अब त हामी जानु पऱ्यो। अनि राधिका यहाँदेखि रेडी भए, अनि म पनि रेडी भएँ। अनि आमा चाहिँ यहीँनिर बस्नुभयो, दमकमै बस्नुभयो, नानी थियो र। अनि त्यहाँदेखि हामी 2 बजी यहाँ दमकदेखि धरमपुर गयौँ। अनि एकछिन चाहिँ अब एकदमै अब थाकेको थियो र एकछिन रेस्ट चाहिँ गर्नुपर्छ, बिहान छिटै उठेर हामी प्रार्थना गर्नुपर्छ भनेर अनि हामीले भन्यौँ, त्यसरी निर्णय लियौँ। अनि निर्णय लिए पछाडि अब हामी अनि एकछिन रेस्ट गरेर चाहिँ बिहान यस्तै 5 बजीतिर सबैजना उठ्नुभयो। अनि उठेर म पनि उठेँ। अनि सबै त्यहाँनिर चाहिँ चर्चहरू सफा गर्न लायौँ। उहाँहरूले एकदमै अब हामी सबैजना मिलेर चर्चहरू सफा गऱ्यौँ के कसो। अनि त्यहाँनिर चाहिँ अब कतिजनाले चाहिँ हो कि होइन, अब अलिकति शङ्का भन्नु कि के भन्नु, अलिकति हो कि होइन के हो के हो, उहाँहरू नि एकदम कन्फ्युजनमा भइराख्नु भएको रहेछ। त्यति धेरै सिरियस सुरुमा चाहिँ सिरियस लिइराख्नु भएको थिएन। अनि भरे नि अनि हामीले सिरियस हुनुपर्छ, सिरियस हौँ न है भनेर अब हामीले भन्दै गर्दाखेरि चाहिँ त्यहाँ दिदीहरू हाम्रो भेनाहरू चाहिँ एकदमै धेरै सिरियस हुनुहुन्थ्यो, एकदमै सुरुदेखि प्रार्थनामा बस्नुभयो। अनि भरे नि ठ्याक्कै 7 बजीदेखि हामीले चाहिँ एकदमै बिहान 5 बजीदेखि प्रार्थना सुरु भइसकेको थियो, तर स्पेसली 7 बजीदेखि चाहिँ अब उसको लागि राधिकाको लागि हामीले प्रार्थना गर्ने थाल्यौँ। अनि राधिकालाई नि रेडी गरेर ऊ चाहिँ 7 बजीदेखि प्रार्थना गर्न थालेर अनि त्यहाँदेखि एकछिनमा प्रभु प्रार्थना गर्दै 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 जाँदाखेरि प्रभु फेरि पनि आउनुभयो। अनि आएर चाहिँ प्रभु आएर चाहिँ नि हल्का के भन्नु भने, मण्डली तपाईँहरू चाहिँ अझै धेरै तयारी हुनुपर्थ्यो, यत्रो महान काम मैले गर्न लाग्दैछु, तपाईँहरू अझै धेरै तयारी हुनुपर्थ्यो, तर तपाईँहरू कतिपय कुराहरूमा चाहिँ तयारी हुनु भएन। यहाँनिर चाहिँ यत्रो काम म मेरो जिउँदो उपस्थिति चाहिँ म जिउँदो उपस्थितिमा म यहाँनिर आएको छु। अनि यहाँनिरको मण्डलीको चाहिँ सबैजना हुनुपर्थ्यो, तर त्यतिखेर हामी 5, 6, 7 जना मात्रै थियौँ, त्यहीँको घरको दिदी भेना अनि हामी यति मात्रै थियौँ, म ऊ मात्रै थियौँ, यस्तै 6-7 जना मात्रै थियौँ। अनि प्रभुले चाहिँ भन्नुभयो कि यहाँ चाहिँ अब सबै मण्डलीहरू चाहिँ अलरेडी भन्नुभएको थियो नि, हामीले नि भनिदिएको थियौँ सबैजनाले प्रार्थना गर्नुपर्छ, यो यो व्यक्ति यसरी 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 भनेर प्रभुले भन्नु नै भएको थियो नि, हामीले भनेको थियौँ। तर उहाँहरू अब कति जस आउनु भएन। अनि प्रभुले चाहिँ त्यतिखेर म उसलाई लानुभन्दा अगाडि चाहिँ अझै धेरै कस्तो तरिकाले तयारी हुनुपर्ने हो, के के गर्नुपर्ने हो, सबै कुराहरू बोल्न खोजेको थिएँ, तर तपाईँहरू तयारी हुनु भएन भन्दा भन्दै भन्दा भन्दै एक दुईवटा कुराहरू भन्नुहुँदै थियो। जस्तै सुरुङ्गामा अब कुन कुन नामहरू दिँदै थियो, दिनुहुँदै थियो। अनि त्यहाँनिर चाहिँ अब हामीले जानुपर्ने, अनि त्यो छोरीको निम्ति प्रार्थना गरिदिनु पर्ने हामीले यो दिनभरिमा, अनि 3 दिन सकिने बित्तिकै हामी चाहिँ त्यहाँनिर चाहिँ जानुपर्ने भनेर प्रभुले भन्नुहुँदै थियो। तर प्रभुले स्पष्ट अब हामीले सुन्नै नपाइकन एकदम समय भएको कारणले चाहिँ 7:30, 7:30 हुनुभन्दा 5 यस्तै 2 मिनट्स अगाडि चाहिँ फेरि प्रभु चाहिँ यति धेरै शक्तिशाली अब जिउँदो उपस्थितिमा आउनु भएर चाहिँ राधिकालाई लिएर जानको निम्ति चाहिँ अनि प्रभु त मलाई लिन आउनुभयो। अब उसले त्यसरी बोल्दा बोल्दै फेरि प्रभु चाहिँ लिन आउनु भएर अब धेरै कुराहरू भन्न चाहेको थिएँ, पवित्र आत्माले भन्नुभयो कि धेरै कुराहरू बोल्न भन्न चाहेको थिएँ तर भन्न सकेन। अनि त्यहाँ पास्टर एकजना हुनुहुन्थ्यो, उहाँ पास्टरले चाहिँ तपाईँहरूलाई अगुवाई गर्नुहुनेछ, लु मेरो समय आयो, म प्रभु त हाम्रो जिउँदो उपस्थिति प्रभु आउनुभयो, मलाई लिएर जान आँट्नुभयो भनेर चाहिँ 7:30 हुनुभन्दा अगाडि 2 मिनट्स यस्तै अगाडि चाहिँ ऊ एकदमै अनि यसरी ढल्यो। अनि ढलेर चाहिँ ठ्याक्कै 7:30 हुँदाखेरि चाहिँ करेन्ट लागे जस्तो यस्तो जिरिरिरी भएर चाहिँ मैले चाहिँ उसलाई हेरिरहेको थिएँ के हुँदो रहेछ भनेर, अन्य भाषामा प्रार्थना गर्दै हेरिरहेको थिएँ। अनि ऊ चाहिँ त्यो ठ्याक्कै 7:30 हुँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ यस्तो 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 7:30 हुनु भन्दाखेरि चाहिँ बाई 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 भनेर हातले भनिरहेको थियो। उसको बोली त्यतिखेर बन्द भइसकेको थियो अलिक अगाडि नै। अनि उसको शरीरबाट चाहिँ मलाई लाग्छ कि अब प्रभुले चाहिँ आत्मालाई चाहिँ लिएर जानुभएको, अनि उसको त्यो शरीर चाहिँ पुरा करेन्ट लागे जस्तो हो त्यस्तो खालको उयो भयो। अनि त्यहाँदेखि हामीले 3 दिनभरि प्रार्थना गऱ्यौँ। अनि 3 दिन पछाडि ऊ फर्केर आयो।